हेलो, गुड मर्निङ, नमस्ते, सेवा सेमुना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ म यो चिल्ड्रेन पार्कबाट भिडियोमा उपस्थित भएको छु। नयाँ दिन नयाँ भिडियोको साथमा म तपाईँहरूको सामु उपस्थित हुँदै अनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई स्वागत गर्दै म चाहिँ यो चिल्ड्रेन पार्कबाट उपस्थित भएको छु र तपाईँहरू सबैजनालाई मेरो भिडियोमा स्वागत छ है त। अनि आज चाहिँ म यो चिल्ड्रेन पार्क धरानको माछा भौडीको चिल्ड्रेन पार्कबाट म भिडियो स्टार्ट गर्दै अगाडि बढ्दैछु र मेरो भिडियोहरू के कस्तो आउनेछन् र मेरो भिडियोहरू हरेक दिन नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू आउने गर्दछ र तपाईँहरूले हेरेर सबैजनाले सपोर्ट गरिदिनु होला। र नयाँ साथीहरू हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, पुरानो साथीहरूले पनि सपोर्ट गरिदिनु होला भन्दै आजको मेरो भिडियो यहाँबाट मैले सुरु गरेँ। यो ठाउँ भनेको चाहिँ तपाईँहरूले मेरो भिडियो मार्फत हेरिराख्नु भएको छ र धरानको मित्रहरूले त सधैँ हेरि नै रहनु भएको छ, आउनु नि भएको छ, तर बाहिरको मित्रहरूको लागि चाहिँ यो चाहिँ एकदम नयाँ र एउटा यो चाहिँ एकदम धरानको व्यस्त बजारको छेउमा पर्छ यो पार्क। यो पार्क भनेको चाहिँ एकदम 2 नम्बर र 3 नम्बर वडाले एकदम राम्रो लङ लास्टिङ सोचाइमा बनाएको छ, किनकि यहाँनिर चाहिँ केटाकेटीहरू आउने खेल्ने र यहाँनिर चाहिँ खास गरेर यो सदुपयोग पनि भएको छ। यहाँनिर चाहिँ भौडी छ है, नाम पनि माछा भौडी। यहाँनिर यस्तो छ, यो ठाउँलाई चाहिँ सदुपयोग गरेको छ यो ठाउँलाई। अनि यहाँनिर चाहिँ एकदम राम्रो सोचाइले र दीर्घकालीन रूपमा एकदम यो चाहिँ व्यवस्थित तरिकाले बनाउन खोजिएको छ र बनाएको पनि छ। यहाँनिर चाहिँ धरानभरिको केटाकेटीहरू आएर रमाइलो गर्ने, भुलिने, अनि यहाँनिर चाहिँ फ्री पनि हो। फेरि यहाँनिर यो पार्क भनेको फ्री पनि हो, निकै लामो छ। यहाँ तलतिर यहाँ केटाकेटीहरू खेल्ने ठाउँ भइहाल्यो, यो पिङ खेल्ने ठाउँ, यहाँ टोइलेट बाथरुमको पनि सुविधा छ, यो पनि सबै फ्री हो, फ्री। अनि यहाँनिर नाम पनि माछा भौडी, यहाँ भौडी पनि छ। अनि यहाँनिर खेल्ने ठाउँहरू पनि छ है। यहाँनिर चाहिँ खेल्ने ठाउँहरू, खेल्ने भन्दा नि यो चाहिँ एक्सर्साइज गर्ने ठाउँ हो। यहाँनिर एक्सर्साइज गर्नलाई जोसुकै आए पनि यहाँनिर फ्रीमा खेल्न पाइन्छ, फ्रीमा एक्सर्साइज गर्न पाइन्छ। यो हात घुमाउने भयो, अनि यो बसेर गर्ने एक्सर्साइज यो पनि त्यही हो। सबै यस्तो यस्तोको सुविधा छ यहाँनिर। अनि फुलबारीहरू पनि छ। अनि बर्खा मासमा विशेष गरेर यहाँनिर ओत लाग्ने ठाउँ पनि छ, यो गर्मीमा शीतल खाने ठाउँ पनि छ। यस्तो दामी छ है। धरानको चाहिँ एकदम बुद्धिजीवीहरूले बनाउनु भएको एकदम लङ लास्टिङ सोचाइ, लङ लास्टिङ चाहिँ एकदम यो योजना यो चाहिँ भनेको एकदम मजबुत तरिकाले बनाइएको छ। शीतल खानको लागि पनि सजिलो छ यहाँनिर, एकदम दामी छ। अनि यहाँनिर यस्तो माथि जाली हालिएको छ, यस्तो छ यहाँको पार्क। र यहाँको पार्कलाई देखाउँदै म चाहिँ जाँदैछु माथितिर। अनि हेर्दै जानु होला मेरो भिडियोलाई, कहाँको आउँछ कताको आउँछ र दिनभरिको मेरो भिडियो कस्तो हुनेछ कृपया स्किप नगरिकन हेरिदिनु है। यहाँनिर यस्तो शीतल खानको लागि पनि एकदम रुखको छारीहरू छ। अनि बस्ने चौतारीहरू दामी दामी छ, बस्ने चौतारीहरू है एकदम। यहाँनिर रुखको छारी यस्तो मजाको छ। अनि बत्तीहरू पनि राखिएको छ। कस्तो दामी तरिकाले व्यवस्थित तरिकाले यहाँको पार्क बनाइएको छ। तर यो पार्क चाहिँ एकदम फ्री पार्क, यहाँ पैसा लाग्दैन घुम्नलाई, यहाँनिर पैसा लाग्दैन केटाकेटी खेल्नलाई, छिर्नलाई, बस्नलाई। बस्ने ठाउँहरू एकदम व्यवस्थित तरिकाले छ बनाइएको, यस्तो छ है। ल त मेरो भिडियोलाई हेर्दै गर्नु होला, भिडियोहरू के कस्तो आउनेछ साथ र सपोर्ट गरिदिनु होला है त, माया गरिदिनु होला। तपाईँहरूको मायाले गर्दाखेरि म अझ धेरै अगाडि बढ्न सकौँ, धेरैभन्दा धेरै अगाडि बढ्न सकौँ है।
र तपाईँहरूको माया सपोर्टले गर्दा नै अहिलेसम्म म भिडियो बनाउँदै अगाडि बढ्न सकेको छु। धरान उपमहानगरपालिका वडा नम्बर 5 को यहाँनिर चाहिँ जङ्गल भनौँ,
बाटो भन्नु नि, निसान डाँडा कागुनी जाने बाटो।
यो चाहिँ एकदम सखुवागारी जङ्गल, अनि जङ्गलको बिचमा निसान डाँडा जाने बाटो यस्तो रमाइलो छ, उकालो ठाडो छ होइन। अनि रुखहरू हरियाली छ, भित्तामा पनि एकदम हरियाली छ, माथि डाँडा छ, भित्ता एकदम उकालो। यो बाटो हुँदै म चाहिँ निसान डाँडातिर जाँदैछु। म जाँदैछु भन्दा पनि यहाँनिर मेरो दिदी भाउजू पुऱ्याउनको लागि म जाँदैछु।
हामी जाँदैछौँ।
यो उकालोको बाटो अनि यहाँको उकालोको बाटो चाहिँ म तपाईँहरूलाई देखाउँदै जानेछु है त, हेर्दै जानु होला के
तिम्रो पनि छैन।
छैन मेरो।
कस्तो छ।
होस् न त मान्छे।
एकदम रमाइलो दृश्यहरू देखाउँदै म तपाईँहरूलाई अगाडि।
भ्लग आउँछ। पाहाडमा पुरै भ्लग बनाएर हालिदिएको छ त, फेरि गरिदिएको हुन्छ।
र त पहाडको भ्लगहरू हालिदिएको छ तिम्रो?
यस्तो राम्रो जङ्गल छ है, जङ्गलको बाटो यात्रा गर्नु
मेरो होइन, उसकै हो, मैले गरिदिएको क्या।
ए,
बिहेको जग्गाहरू,
ल।
घरको चाहिँ एउटा भित्ता, एउटा ढोकाको बाटोमा
जङ्गलको बिचमा बाटो एकदम।
त्यो बसेर अलैँचीहरू स्याहार भने दिन्छ नि, के गर्नु हुँदैन।
अब अलैँचीहरू स्याहारेर टाइम टाइममा गएर बस्नु त
अलैँचीको भाउ अलिक आयो।
यहाँको
पालो
बस्ने घर छैन मेरो।
सखुवाहरू पनि अब काट्ने बेला भयो होला।
त्यो सानो सानो बनाउँदा अहिले त माथिल्लो गर्नु थालेको छ।
नेपाल सरकारको लागि त यो चाहिँ फाइदैको कुरो छ।
यो अलैँचीको जग्गा हुने मान्छे त छोड्दै गइसक्यो नि, तर सक्दिनँ हौ, उकालो ओह्रालो त्यहाँ त्यहाँ भएर
यत्रो ठुल्ठुलो भइसकेको छ सबै सखुवा,
कसले गरिखाँदो रहेछ अलैँची चाहिँ?
दाजुभाइहरूले होइन अदिया हो, हामीलाई पनि दिन्छ,
यस्तो राम्रो छ।
ए,
यहाँनिर बिचमा बिसाउने चौतारी छ, यहाँनिर बस्ने ठाउँ।
तर हाम्रो अलिकति मात्रै छ क्या, स्याहार नपुगेर।
अनि यहाँ पनि कसैको बाबुआमा मरेको स्मृतिमा चाहिँ बनाएको चौताराहरू छ।
आफ्नो जस्तो गर्दैन त अलैँची।
जङ्गलै जङ्गल जान पाइन्छ। रमित हेर्दै हेर्दै बाटो चाहिँ अलिक कच्ची छ, कच्ची बाटो भए पनि त्यति खासै नराम्रो छैन। तर यहाँ चाहिँ दोहोरो गाडी हिँड्दैन, एकहोरो मात्रै हो। ठुलो गाडी हिँड्दैन, सानो मात्रै हो, सानो बाटो छ।
अलैँची मजाले स्याहारेर बस्यो भने दुई ठाउँ मात्रै गएको,
यो चाहिँ माछामारा भन्ने ठाउँ। माछामारामा यहाँ गाउँ छ, एक दुईवटा दुई चारवटा घरहरू छन्।
एक मन्दिर गएर बसौँ कि जस्तो घर छैन।
यो बाटो हुँदै म चाहिँ अब निसान डाँडा पुग्नेछु, निसान डाँडा कागुने।
दाजुभाइकोमा कति बस्नु थाहा।
होइन, आफ्नो बस्नु अनि अब त्यो सिजनको बेला मात्रै जानु कि अलिकति पर्खिएरदेखि हुन्छ। अनि हो, त्यस्तो त्यस्तो गर्दा भयो त
गोड्ने बेला जानुपर्छ, अनि फेरि बाँदरले सघाइदिन्छ नि, धेरै मान्छे नहुँदा
है।
बाँदर लाग्दो रहेछ।
अब त सुविधाहरू त उताको आफ्नै यहाँ गाँजा खेती गर्न थाल्यो।
यहाँ तल चाहिँ को पो छ तपाईँहरूको?
दाजुहरू माथि नै हुन्छ त, त्यहाँबाट पनि गर्छ। त्यहाँ अलैँची खेती गरेर
धरान 5, 4 अनि धरान 20 चाहिँ एकदम विकट छ यहाँको
पैसा कमाएर मान्छेले काठमाडौँमा घर ठडाएको छ।
अनि अलै होइन, तिम्रो त यो कागुने मात्रै पापा के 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 गरेर बिहानदेखि बेलुका आएर गरेर स्कुल सिकेर छोरा छोरी छोरा तिम्रो दुइटै छोरीहरू काम लाग्ने छ कि तिमी हुँदा मात्रै गर्दैन, त्यो सबैले गर्छ, त्यो गइकन त्यहाँ
तिनवटा वडा चाहिँ। अरू चाहिँ 6, 5, 6 नम्बर पनि विकटै छ, दुर्गमै छ। अनि अरू चाहिँ सुगमै छन्। यो चाहिँ यस्तो छ बाटो अप्ठ्यारो है। मासतिर देख्दै हुनुहुन्छ भिरहरू,
कागुनी मान्छे अर्काको कसको घर आमाको
बाबुआमाको घरमा।
माइतीहरूको जग्गामा
यस्तो डेन्जर बाटो।
के भन्नु भन्यो, दाजु भाउजू आफ्नोहरूलाई भदा भदै ल्याउनु हुँदैन। दोस्रो चेलीलाई लगाउने त भन्छ नि यहाँ आएर स्याहार
यो लजिक नै बाबुआमा भोलि त लाग्छ त, बाबुआमालाई पनि साथ।
के गर्नु
तिमीलाई त आइडिया पनि थाहा छ, कुन बाटो मजाले गऱ्यो भने हुन्छ, सुँगुर गऱ्यो।
यस्तै हो मेरो भिडियोहरू आउने, मेरो डेली भ्लग आउने भनेको यस्तै यस्तै हो। मित्रहरू सबैजनाले मलाई माया गरेर हेरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला है।
त्यहाँनिर पर पाइप खन्दैछ, दार्जिलिङसम्मको पाइप खनेको देखाउनु न।
कहाँनिर? त्यता नि।
आज पाइप खन्दैछ, आउँदैछ सबै पाइप खन्दै। ओइ
ल हाम्रो धरान 5 निसान डाँडाको बाटो जङ्गल हेर्नुहोस् है, यस्तो रमाइलो छ कि तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने तपाईँहरूलाई पनि स्वागत छ हाम्रो 5 नम्बर वडाको निशान डाँडाको जाने बाटोमा।
होमस्टे पनि छ पर,
हजुर, होमस्टे पनि छ पर, हामी त्यहाँ पुग्छौँ, त्यहाँ पनि पुग्छौँ अरे।
होमस्टे पुगिहाल्छ।
म देखाइदिनेछु, मेरो भिडियोमा हेर्दै जानु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, स्किप नगरी हेरिदिनु होला है त। यस्तो जङ्गलको बाटो कहिलेकाहीँ म यात्रा गराउँछु तपाईँहरूलाई, अनि हेरेर साथ दिनु होला, सपोर्ट दिनु होला, सपोर्ट गर्नु होला। यहाँ बाख्रा पनि चर्दैछ, माथि भिड छ।
पाइप बन्दैछ।
ओ यहाँनिर चाहिँ ट्याङ्की बनाउँदै रहेछ है, यस्तो भिडमा ल हेर्नुहोस्, भिडमा यहाँनिर चाहिँ ट्याङ्की बनाउँदै रहेछ है, यस्तो भिडमा ल हेर्नुहोस् है।
नाचिङ
यहाँ पहिरो गइरहेछ, यो पहिरो गएको हो, बाटो छ, पहिरो गएको छ। अनि यस्तोमा बनाएर अनि टिक्छ त?
ठिक छ, माथि छ नि उहाँ।
म
हाम्रो आमाले कति वर्ष यहीँ पानी खानुभयो।
माथि माथि कहाँ छ
के हो
खाना खानु गएछ हौ मान्छेहरू।
ए
घोइलामा बोकेर?
माथि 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 भिड छ।
यही पाइप, यही हो हाम्रो आमाको
ल
ए
पाइप।
यहाँनिर त्यहीँदेखि ल्याएको पानी उ त्यहाँ झर्दैछ है, छ्याङ छ्याङ छ्याङ।
अहिले पनि त्यही पाइप। ए यो पानी त कस्तो राम्रो छ, भरे खानु पर्यो धेरै, भरे धेरै पानी खानु पर्यो।
पाइप यही।
ल ऊ त्यहाँनिर पानी आउँदैछ, त्यही पानी ल्याउन खोजेको।
उम्रेको पानी छ
छ नि त अरे।
अनि यहाँनिर गिटी बालुवाहरू छ, गिटी त रहेनछ पो, ढुङ्गासँग रहेछ।
पाहाडको पानी झन् कति मिठो हो।
ल यहाँनिर बनाउँदै गरेको, यहाँ मुछ्दै गरेको। यहाँनिर चाहिँ पानीको दुःख छ, विकट ठाउँ त्यसै भनेको होइन। ल पानीको ट्याङ्की बनाउँदै गरेको देखाउँदै अगाडि बढ्दैछौँ हामी। म जहाँ जहाँ जान्छु त्यहीँ त्यहीँको भिडियो तपाईँहरूलाई देखाउने गरेको छु, इन्जोय गराउने गरेको छु। अझ धेरै भिडियोहरू हेर्नुहुन्छ भने मलाई धेरै सपोर्ट गर्नुहोला। पछि मेरो मोनिटाइज भएपछि तपाईँहरूलाई कहाँ कहाँको देखाउनु पर्छ म देखाउने छु है त।
1 लाख सब्सक्राइबर पुग्यो भने केक काटेर
1 लाख सब्सक्राइब भयो भने केक काटेर तपाईँहरूलाई भिडियो मार्फत तपाईँको घर घरमा ल्याइदिनेछु।
बनाउनु। भिडियो मार्फत।
अब सकिँदैन नि त, घर घर पुऱ्याउनु त, अनि भिडियो मार्फत त पुऱ्याउनु पऱ्यो नि त।
कति सय भयो तपाईँको?
मेरो 1200 हुन आँटेको छ।
ए अनि थुप्रो भएछ त।
म पनि भरे गरिदिन्छु, भाइको त गरिदिएको छुइनँ मैले, तिमीहरूको चाहिँ गरिदिएको।
हो,
एकपल्ट मात्रै हुँदो रहेछ नि त, फेरि फेरि गरेको।
सब्सक्राइबर भन्नाले
सब्सक्राइब एकचोटि गर्ने हो, एकचोटि भएपछि सधैँको लागि भयो,
अँ अँ रहेछ।
आइरहन्छ होइन।
अनि भिडियो आइरहेको छ।
बले भाइ के छ नाम? बले
शिवराई भ्लग छ,
के छ?
शिवराई
ए भरे।
शिवराई भ्लग। ल हामी चाहिँ यहाँ आइपुग्यौँ यो कागुले भन्ने ठाउँमा।
दाजु नाम चिन्नुभएको?
गाई बस्तु बाख्राहरू पनि अगाडि अगाडि यहाँनिर होमस्टे भन्दैछ अरे।
होमस्टे आउनु आँट्दै। ओइ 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 ओइ,
यो हेर न, बाटै छोड्नु नमानेको।
छ्या।
जाऊ बेसका आधी केजी चाहिँ तेरो आन्द्रा भुँडी खान्छु है।
होमस्टे आयो, होमस्टे
होमस्टे यही हो, यहाँनिर बन्दैछ, यहाँ छ होमस्टे। यो देखाउँदै अब हामी चाहिँ अगाडि जाँदैछौँ है त।
दामी बनाउँदैछ होमस्टे। दाजु हुनुहुँदैछ त्यहाँ।
निशान डाँडाको होमस्टे यहीँ छोडिदिन्छु ल।
लिम्बूको उयो देखाउनु न पर।
देखाएको अस्ति भ्यू चाहिँ आएन।
ए हो,
ए आइपुगिस्।
दुईपट्टि लाउँदैन ठुल्ठुलो, खुब भ्यू कमाउनलाई गई गई खिचेको त भ्यू चाहिँ आउँदैन।
आए हँसायो। ए आउँदैन हौ हामी जस्तो।
ल यो चाहिँ होमस्टे, यो होमस्टे भयो यहाँ निशान डाँडाको। अनि यहाँको जङ्गलहरू यतातिर सबै यो हाम्रै जङ्गल पर्छ।
बनाइरहेको।
अनि यहाँ चाहिँ हाम्रो दिदी र भाउजूलाई पुऱ्याउनु आएको विशेष गरेर। ल भाउजू दिदी बाई गरिदिनु, म जाने। ल बाई गरिदिनु, खै बाई बाई छैन त।
बाई
ए बाई बाई त पैसा नदिनु होइन, ल राख्छु है।
ल ल ल झर्नुहोस्, म चाहिँ लागेको।
बाई बाई गरेको नि त।
ल कतिखेर आउनुहुन्छ? ल
हामी त आउँदा दुई खुट्टे गाडीमा जाने।
ल बोलाउनु नि। ल उहाँहरू चाहिँ ऊ यहाँनिर जाने हो। अब म चाहिँ लागेको है त, ओह्रालो सिद्ध। यहाँको नि यसो देखाइदिउँ न। अनि यहाँको डाँडा काँडा रमाइलो दृश्यहरू देखाउँदै म तपाईँहरूलाई अब अगाडि बढ्नेछु। यहाँ मासतिर जङ्गलहरू यस्तो छ, गाउँहरू गाउँठाउँहरू।
गाउँठाउँहरू यहाँ एकदम हवाइलो छ, रमाइलो छ, बस्नको लागि चाहिँ एकदम आनन्द, सुनसान पनि हुन्छ। यहाँको गाउँहरू त्यो मन्नोटार सुमनटार जाने बाटो है यो चाहिँ। यहाँ हुँदै म चाहिँ अब लाग्छु यहाँ हुँदै धरान। ल म चाहिँ लागेँ धरानतर्फ। यो चाहिँ निशान डाँडाको होमस्टे। ल गोलाघारी जङ्गल हुँदै अब चाहिँ सहरतिर लाग्नेछु। बाँसघारी कस्तो राम्रो बाँसघारी यहाँनिर। दाइले चाहिँ घाँस बाँध्दैछ है। दाइ घाँस बाँध्नु भएको? ए ल यहाँ देखाउँदै आएको क्या भिडियोमा। र त गाइज अब सबैजनालाई अब बिदा माग्दै, अब म तपाईँहरूलाई बिदा माग्दै अब म ओह्रालो झर्दैछु। र मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने सबैजनाले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। र अरू धेरै धेरै भिडियोहरू ल्याउने छु तपाईँहरूमाझ, माया गरिदिनु होला र सधैँभरि यसरी नै माया गरेर सपोर्ट गरिदिनु होला भन्दै अब चाहिँ बिदा हुन चाहन्छु। त्यो निशान डाँडाको जङ्गल देखाउँदै फर्किँदै गरेको दृश्य देखाउँदै हस् त बाई बाई।